श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2026 वृश्चिक राशिको वार्षिक राशिफल जस्ताका तस्तै लिएर उपस्थित भएको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि 2026 को वर्षमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन सबै क्षेत्रमा के कस्तो रहन्छ, सफलता असफलता के कस्तो रहेको छ, समग्रमा म लिएर उपस्थित भएको छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि 2026 अत्यन्त सुखद रहोस्, राम्रो रहोस्, आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्, घर, गाडी, जग्गा, जमिन, शिक्षा, दीक्षा, प्रेम, पति पत्नी बीचमा सबैमा राम्रो होस्, सन्तानमा राम्रो होस् भनेर भगवानको चरण कमलमा नमन गर्दै हजुरहरूलाई नयाँ साल 2026 को पनि हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै अगाडि बढ्दैछु। हरेक व्यक्तिहरूले यो भिडियो हेर्ने हुनेहरूले साथ दिएर मलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। वृश्चिक राशि 2026 को भविष्यवाणी जस्ताको तस्तै रहेको छ। आउनुहोस् अगाडि बढौँ। वृश्चिक राशिफलका लागि 2026 को वर्ष निकै महत्त्वपूर्ण छ। अचानक घटनाक्रम तपाईको जीवनको बाटोमा अत्यन्त ठुल्ठुला प्रभावहरू रहनेछन्। यस वर्ष तपाईको केही उत्कृष्ट सम्भावनाहरू मिल्ने योग छ। केही घटनाहरू तपाईका समस्याहरूमा ठोकिएर जानेछन् र त्यहाँबाट अन्त हुनेछन्। वैदिक विधि क्षमता आफ्नो विशेष कार्यले तपाईलाई बचाउनेछ। बुद्धि विद्याको प्रयोग गरेर अगाडि बढ्नुहोला। कार्यहरूमा तपाईको यो गोचरले स्थितिलाई बुझाउने असर गर्छ र वृश्चिक राशिका व्यक्तिहरूलाई यो वर्ष 2026 को स्थिति हेर्ने हो भने पञ्चम भावको शनि तपाईलाई मीन राशिमा रहनुहुनेछ, जसले गर्दाखेरि तपाईको विचारधारा, शनिको असरहरू, प्रभावहरू रहिरहनेछ। प्रेम जीवन, शिक्षा र क्रिया, एक्टिभिटी, सब कार्य, काउन्सिलिङ जस्ता चिजहरूमा शनिदेवले अलिकति प्रभाव पार्नेछन्। वृश्चिक राशिका व्यक्तिलाई अतिरिक्त गुरु महाराज जी आठौँ भावमा बसेर तपाईको आध्यात्मिक स्तरको गहिरो असर गर्ने योगहरू देखिएको छ। आर्थिक स्थिति एकीकरण या तपाईको अलग अलग जुक्तिहरू लगाएर काम गर्नुपर्ने हुन्छ। चौथो भावमा रहेको राहुले तपाईलाई यो गोचरले तपाईको यहाँ अलिकति असर गर्छ, कर्मलाई र सुखलाई प्रभाव पार्छ भन्ने कुराहरू देखिएको छ। यो साल तपाईको मकर राशिका साथसाथमा रहेको यो मङ्गलको प्रभावले तपाईलाई राम्रो प्रतिफल, परिणाम, घर, जग्गा, जमिन, भूमि, कमजोरी पक्ष सुधार गर्ने आदिका योगहरू बनाएको छ। साथमा चाहिँ अतिरिक्त धन सम्पत्ति प्राप्ति गर्ने योगहरू छ। वैदिक जीवन असर रहन सक्छ। सो तपाईको सूर्यदेवको स्थिति कर्म लाभको लागि जिम्मेवार बन्न सक्छ। 2026 को सालमा तपाईलाई अत्यन्त उत्तम परिणामहरू, अप्ठ्यारा परिस्थितिहरू, नराम्रा प्रभावहरू, मिलेजुले अवसरहरू केही आउन सक्छन्। केही काममा सुधार भएर जाने योगहरू देखिएको छ। बाहिरी मानिसहरूको सहयोग, आन्तरिक स्थितिहरू उथलपुथल हुन सक्ने सम्भावना छ। तपाईको प्रयासहरूमा यदि निरन्तर सङ्घर्ष गर्नुहुन्छ भने सफलता प्राप्ति हुनेछ। ज्योतिषीय दृष्टिकोणले यो वर्ष विभिन्न ग्रहका गोचरहरू, स्थितिहरू जीवनमा केही महत्त्वपूर्ण असरहरू डाल्न सक्छन्। प्रारम्भिक आन्तरिक स्तरमा शनि मीन राशिमा रहँदा पञ्चम भावमा, पञ्चम भावलाई चाहिँ शनिको गोचरले सन्तान, इच्छा, शिक्षा, दीक्षा, आकांक्षा र मनोकामनाहरू मुद्दा मामिलामा अलिकति प्रभाव पार्नेछन्। त्यसका कारणले यो समय तपाईको लागि आफूलाई ब्यालेन्स राखेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईको बच्चासँगको सम्बन्ध कुनै पनि समस्याको सामना गर्नुपर्ने हुन्छ। धैर्य र समस्याको समाधान गर्न बुद्धिको युक्ति, ग्रहको स्वस्ति शान्ति, वैदिक विधि वैदिक विधिबाट अगाडि बढ्नुपर्ने हुन्छ। राहु यो वर्षको प्रारम्भमा कुम्भ राशि चतुर्भावमा रहनेछन्, जो जीवनका लागि घर, घडेरी घटनाहरू यसले प्रभाव डाल्नेछ। घरको अवस्था तनावको स्थिति वातावरण सिर्जना हुन सक्छ। परिवारबाट टाढा जानुपर्छ। पारिवारिकमा कुनै सदस्यको स्वास्थ्यको चिन्ता पनि रहन सक्छ। यसबाहेक रहनुका कारणले परिवारमा, इष्टमित्रमा केही उतार चढावहरू हुन सक्छन्। तपाईको लागि यसमा चाहिँ राहु केतुको परिवर्तनले, गोचरले गर्दाखेरि जीवनका केही सुधारहरू, केही कर्मस्थान केही पार्न सक्छ। महत्त्वपूर्ण स्थिति आत्मविश्वास, शारीरिक शक्तिलाई प्रभाव पार्न सक्छ। तपाईँका केही कार्यहरूमा कडा सङ्घर्ष हुन सक्छ। त्यसका कारणले आवश्यकता, सञ्चार, यात्रा, घटनाक्रम, केही कठिन परिस्थितिहरू पनि हुन सक्छन् भनेर देखिएको छ 2026 का लागि। यस गोचरले तपाईँको यो वर्ष मिथुन राशिमा अष्टम भावमा गए जस्तै तपाईँको जीवनमा केही अप्रियसित घटनाहरू हुन सक्छन्। समयका लागि मनलाई नियन्त्रण गरेर शान्ति बनाएर अगाडि बढ्नुपर्ने हुन्छ, जुन तपाईँको गुरुकारक ग्रह र तपाईँको लागि नवम भावमा प्रवेश गरेका छन्। यात्रा, शिक्षा, उच्च शिक्षा, विदेश, घटनाक्रम, लाभकारी, सामाजिक क्षेत्र, प्रतिष्ठा, विस्तार समय तपाईँको लागि नयाँ एउटा अवसरहरू सिर्जना हुन सक्छ। 31 अक्टोबरबाट हेर्ने हो भने तपाईँको लागि जति पनि वृश्चिक राशिको हुनुहुन्छ उहाँहरूलाई केही यो दशम भावमा सिंह राशिमा प्रवेश गर्ने बृहस्पतिले तपाईको लागि केही सफलता, उन्नति, प्रगति, केही सुधार, करियरमा केही सफलता, उन्नति, प्रगति, कर्मक्षेत्र कार्यक्षेत्रमा केही संरक्षण र केही शिक्षा दीक्षा, भूमि, भवन आदि तपाईको लागि प्राप्ति हुन सक्ने योगहरू देखिएको छ। 2082 साल हामीले समग्रमा हेर्दाखेरि तपाईको लागि राम्रो थियो भने 2026 को लागि हामीले हेर्दा ट्राभलसँग सम्बन्धित, धर्मकर्मसँग सम्बन्धित, तपाईको बालबालिकासँग सम्बन्धित केही मिश्रित प्रभावहरू रहनेछन्। भोग विलास, यात्राको योगहरू, जीवनमा केही समृद्धिको योगहरू यो वर्ष यात्रा, घटनाक्रमहरू, धार्मिक कार्यक्रमहरू जस्तै तपाईको लागि देखेका छन्। केही सकारात्मक परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। यो वर्ष तपाईको लागि आफू निरन्तर लागू पर्नु पर्यो। बच्चाको शिक्षा दीक्षाका लागि प्रतिक्रिया अगाडि बढ्न सक्छ। समझदारी शिक्षाको लागि राम्रो प्रतिफल कुनै बच्चाको लागि प्रतिक्रियाहरू अगाडि बढ्न सक्छन्। आफ्नो बुद्धि, विद्या, समझदारी शिक्षाको क्षेत्रमा राम्रो परिणाम उपयोगी हुन सक्ने देखिन्छन्। यस वर्ष तपाईको आध्यात्मिक क्षेत्रमा अलिकति सङ्घर्षको योगहरू पनि देखिन्छ भनेदेखि यो थियो 2082 मा। अब हामीले करियर, व्यापार, व्यवसाय सबै कुराहरू गर्नेछौँ। वृश्चिक राशिको लागि सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, सबैको जय होस्। वृश्चिक राशिका व्यक्तिहरूको लागि कार्यहरू, स्थितिहरू केही राम्रो मौका मिल्ने देखिन्छ। नयाँ व्यापार व्यवसायको उन्नति प्रगति गर्न सकिन्छ। नयाँ स्टार्टअप गर्न सकिने देखिन्छ। अगाडि बढ्न सकिन्छ। जागिर, पेसा, व्यापार व्यवसायको क्षेत्रमा पद प्रतिष्ठा, सरकारी क्षेत्र, नोकरी तपाईको लागि मिल्ने योगहरू बनेको छ। करियरको लागि, बिजनेसको लागि, जबको लागि जो हेर्दाखेरि यो वर्षको परिणाम तपाईले आफूले उत्कृष्ट नतिजाहरू देखाउन सक्नुहुन्छ। जहाँ जसरी बसे पनि एउटा अचम्मित हुने तरिकाले तपाईको काममा जोसले भरिनेछ भने र केही कुराहरूमा ध्यान केन्द्रित गरेर आफ्ना कुराहरू गोपनीयता राखेर अगाडि बढ्नुपर्छ। केही कुराको सामना, उतार चढावको सामना गर्नुपर्छ। यो वर्ष केही खास त्यस्ता समस्याहरूको सामना चाहिँ देखिँदैनन्, फेरि पनि लाभदायक र उन्नति प्रगतिहरू हजुरको ग्रहले देखाएको छ। यो वर्षमा तपाईको काम गर्ने अवसरहरू नयाँ नयाँ व्यापार व्यवसायको दृष्टिकोणबाट राम्रै छ। लगानीकर्ताहरूका लागि राम्रो छ। गुरुको गोचर मिथुन राशिबाट अष्टम भावमा तपाईको लागि र यसै गरी कर्कट राशिमा अनि फेरि उतार चढावको स्थितिहरू बनिरहन सक्छ। केही सङ्घर्षको योग छ, केही कार्यशैली समाधानी अपनाउनु पर्छ। अष्टम भावमा प्रभावले केही कुराको ओह्रालोको सङ्केत देखिएको छ। यो समयमा तपाईले व्यापार व्यवसाय अप्रियसित घटनाहरू पनि हुन सक्छन्, जसका कारणले यदि वृश्चिक राशि हुनुहुन्छ भने समस्याको कारण बन्न सक्छ। त्यसमा गुरुको प्रभाव बढी छ। देवगुरु बृहस्पतिको स्वस्ति शान्ति राम्रोसँग गराउनुहोला। दैनिक रूपमा मन्त्र जप गर्नुहोला। उतार चढाव, दिक्कतहरू, समस्याहरू, समस्याका सामनाहरू तपाईले गर्नुपर्छ। लापरवाहीबाट जोगिनु पर्यो। विदेशी घटनाहरूमा केही सफलताको योग छन्। बाहिरी कुरामा केही नयाँ सङ्केतहरू देखेका छन्, केही नयाँ योगहरू छन्। व्यापार व्यवसाय, मद्दत, विदेश काम कर्म यदि चाहनुहुन्छ भने नयाँ अवसरहरूको प्राप्ति हुन्छ। गुरु वा यस समयमा तपाईँका दौरान कुनै कार्य समृद्धिहरू सजग हुनुपर्छ। केही अन्दाजहरू देखिन सक्छन्। शत्रुप्रति तपाईँको लागि केही नराम्रो प्रभाव हुन सक्छ। बाहिरी गतिविधिहरू उतार चढावहरू देखिएका छन्, यसमा पनि हजुरहरू जोगिनुपर्छ। मानसिक शान्ति, अशान्ति, तपाईँको लागि अवरोधहरू, बाधाहरू, समस्याहरू हट्न सक्छन्। सोच सम्झेर नतिजाहरू पाउनुपर्छ। तपाईँको लागि यसमा केही प्रभावकारी लापरवाहीका कारण पनि छन्। देश विदेश, भूमि, भवन, पठन पाठन, प्रतिक्रियाहरू केही राम्रो हुन सक्छ, केही शुभ पनि देखिएका छन्। यसमा कर्मस्थानलाई हामीले हेर्दाखेरि तपाईँका यो वर्षभरिमा 2026 को लागि व्यापार व्यवसायको स्थितिले बदलाव त छ, तर गोचर कर्कट राशिमा जब बृहस्पतिको हुन्छ, नवम भावमा तपाईँको गोचर गर्नेछन्, त्यसपछिको समयमा चाहिँ तपाईँको उन्नति, प्रगति, व्यापार व्यवसाय, शुभता, तपाईँको लागि राम्रो अवसरहरू, नयाँ व्यापारको सुरुवात, विभिन्न गतिविधिबाट अगाडि बढ्न सक्ने राम्रो राम्रो प्रभावहरू, तपाईँको लागि नयाँ योजनाहरू, नयाँ मानिसहरूसँग जोडिने, नयाँ उत्तम प्रतिफल परिणामहरू पाउने, जोस, जागर, हिम्मत, करियरको दृष्टिकोणबाट शुभ प्रभावहरू, कार्यस्थलमा राम्रो कुशलताका योगहरू, उत्तम परिणामहरू, सफलताका योगहरू हजुरहरूले निश्चित रूपमा पाउन सक्नुहुन्छ। केही समय 6 महिना जति हजुरलाई अलिकति गाह्रो हुन सक्छ 2026 को जुलाईसम्ममा। अक्टोबर महिनापछि गुरुको गोचरले तपाईँको करियरलाई अत्यन्त चेन्जबल पाउन सक्नुहुन्छ। धर्म, कर्म, यात्राहरू, तीर्थयात्राहरू, भाग्यको बलहरू राम्रो छ। 2026 को लागि पापको असरहरू देखिन सक्छ। अर्को कुरा चाहिँ तपाईँको लागि 2026 मा आफूलाई मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। रोजगारीको क्षेत्रमा तपाईँको लागि उपयुक्त छ। प्रमोसन, मान सम्मान, कार्यस्थल, उच्च पद प्रतिष्ठाको योगहरू अक्टोबर महिनापछि बनेको छ। 2026 को अक्टोबरबाट प्रशंसा प्राप्ति हुनेछ। वरिष्ठ अधिकारीहरूको समय समय तपाईँलाई एकदमै राम्रो हुन्छ। करियर, व्यापार व्यवसायमा तपाईँको लागि महत्त्वपूर्ण भूमिका हजुरले निभाउन सक्नुहुन्छ जब देवगुरु बृहस्पति भाग्यस्थानमा गोचर गर्नेछन्। टेक्निकल, हार्डवेयर कामहरूमा तपाईँको प्राप्त अनुकूल समयको क्षेत्र देखिएको छ। करियरमा ठुलो प्रगति हुन सक्छ। कामकाजको खोजीले तपाईँको लागि निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रमा उन्नति प्रगतिका योग छन्। जति आशा धैर्यता गरेर अगाडि बढ्नुहोला, आफ्ना प्रयासहरू आफ्ना जीवनमा सफलता पाउन सक्ने देखिन्छन्। जागिरको दृष्टिकोणबाट कुल मिलाएर हेर्दाखेरि उतार चढावको योगहरू र केही राम्रो केही नराम्रो छ। पहिलो भावमा त केही कठिनाइ उतार चढावहरू हुन सक्छन्। फेरि पनि तपाईँको लागि करियरले केही राम्रो मौका दिन सक्ने योगहरू बढी देखिएको छ। अब यसमा चाहिँ करियरलाई हामीले समग्रमा हेर्दाखेरि वृश्चिक राशिको व्यक्तिहरूलाई उतार चढावको अवस्था भएका कारणले अलिकति विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। किनकि यो वर्षभरि चुनौती, बाधाहरू, अवरोधहरू, मनका इच्छाहरू पूर्ण हुने र सङ्घर्षबाट जुझ्नुपर्ने, ऊर्जाको माग बढी हुने, तपाईको लागि केही चिजहरू पेन्डिङ रहन सक्छन्, ठोस समय नहुन सक्छ, तपाईको लागि रिस आवेशले गम्भीर बनाउन सक्छ, बाधाहरू मुद्दा मामिलाहरूका योगहरू देखिएका छन्। 2026 को लागि व्यापार व्यवसायमा सकारात्मक भए तापनि तपाईको विश्वसनीयता जित्नु पर्यो, नोकरी पेसामा अनावश्यक वाद विवादबाट जोगिनु पर्यो तपाईको लागि। अर्को कुरा स्थान परिवर्तन, ठाउँ परिवर्तन, नोकरी परिवर्तनका योगहरू बनेका छन् र तपाईको केही काममा अक्टोबरपछि विदेशी स्रोत साधनहरूबाट भाग्य खुल्ने योगहरू बनेको छ। करियरको हिसाबले हामीले जति पनि कुरा गरौँ, यो वर्ष तपाईको लागि केही सफलता केही छन् र अचानक चेन्ज कल कामको बनेको छ भने तपाईको लागि पूर्ण रूपमा आफूले धैर्य धारण गरेर अगाडि बढ्नुहोला, आफ्नो काम आफू स्वयं गर्नुहोला, आफूलाई दिएका जिम्मेवारीहरूको पूर्ण निभाउने कोसिस गर्नुहोला, जोखिम भरिएका कामहरू गर्नबाट जोगिनुहोला, यो नै तपाईको लागि राम्रो हुन्छ। अब आर्थिक पक्षको कुरा गर्दैछु म वृश्चिक राशिका लागि। 2082 साल चल्दैछ, 2083 आउँदैछ र 2026 को 25 चल्दैछ, 2026 आउँदैछ। तपाईको लागि आर्थिक अवस्था राम्रै देखिएको छ। जुन यो समयमा तपाईले पैतृक स्थानबाट, मध्यम स्थानबाट धन सम्पत्ति प्राप्त हुन सक्ने योगहरू छन्। आफन्तजनहरूबाट धन सम्पत्ति प्राप्ति हुन सक्ने देखिन्छ। केही कुराको सङ्गतबाट जोगिनु पर्यो र अर्को तपाईको घटना लाभको कारणहरू भनेको छ, सन्तुष्टि रहन सक्छ। आर्थिक क्षेत्रहरू राम्रा बनेका छन्। आठवटा घरको मालिक तपाईको लागि धेरै लाभ स्थितिमा पुग्दाखेरि तपाईलाई सुधार, उन्नति, प्रगति, धन सम्पत्ति जोड्ने, आर्जन गर्ने, घर घडेरी लिने आदिका योगहरू, सवारी साधन खरिद गर्ने विभिन्न कारणहरू बन्न सक्छन्। हजुरको लागि एउटा पोजिटिभ एनर्जी छ। यो वर्षको पहिलो भागमा पैसाको किसानको लागि, बजेटको लागि तपाईको धनबाट विभिन्न लाभ हुन सक्ने देखिन्छ। शनिको साथसाथ तपाईलाई भावनात्मक रूपमा सकारात्मक प्रभावहरू रहन सक्छन्। यसको फलस्वरूप तपाईको लागि सेभ गर्नका लागि, धन बचत गर्नका लागि, नयाँ नीति नियमहरू अपनाउनका लागि राम्रो छ। घरेलु आराम या पैसा लगाउन सकिन्छ। बच्चाहरूको एजुकेसनका लागि या फिर्ता कुनै पुरानो लगानीहरू, खर्च लाभ दुवैको लागि असर देखिएको छ। यो समय बचत गर्नु या खास समस्या आउँदैनन्। फेरि पनि तपाईको आय स्रोतका लागि केही नयाँ योजनाहरू बन्न सक्छन् र केही थप आम्दानीहरू गर्ने मार्गहरू खोज्न सक्नुहुन्छ भनेर देखिएको छ। यसका साथसाथै समय गाडी किन्ने, कार किन्ने, बाइक किन्ने, स्कुटर किन्ने, केही रहनसहन सामान चिजहरू इत्यादि खर्च हुने, उहाँको घरको केही ठुलो खर्चहरू हुन सक्ने देखिन्छन्। साथमा चाहिँ तपाईँको कुण्डली अनुसार हेर्दाखेरि वास्तविक जीवन तपाईँको घर घडेरी खरिद गर्ने, भविष्यमा लाभ उन्नति प्रगतिहरू साथमा समयका लागि लगानी गर्नुपर्ने राम्रो हुन सक्छ। तपाईँका घर धनीहरूबाट सवारी साधनको लाभान्वितको योगहरू बनेका छन्, प्रसन्नताको योगहरू बन्न सक्छ। अर्को कुरा तपाईँको आर्थिक उन्नति प्रगति समयको स्थिर देखिएको छ। कुनै पनि धनको कमी हुने छैन। पुराना कर्जाहरू असफल हुन सक्छन्, सफल हुन सक्नुहुन्छ। यो समय तपाईँको ऋण मुक्ति, वित्तीय सन्तुलन निर्माण गर्नुपर्नेछ। तपाईँको लागि लगानी, पैसा लगानी तपाईँको लागि राम्रो परिणामहरू आउन सक्छ। जुन 2 पछि चाहिँ देवगुरु बृहस्पति तपाईँको नवम भावमा भाग्य स्थानमा तपाईँको लागि लाभकारी सिद्धि प्राप्ति हुनेछ भने नवम स्थानमा देवगुरु बृहस्पति भाग्य स्थानमा रहँदाखेरि आर्थिक उन्नति प्रगतिको नयाँ दिशा खुल्नेछ। जुन महिनाबाट हजुरहरू जति पनि वृश्चिक राशिको हुनुहुन्छ उहाँहरूलाई ठुलो धनराशि करोडौँ अरबौँ रुपियाँको लाभहरू हुन सक्ने योगहरू छ। तपाईँको मनचाह बचत गर्न सक्नुहुन्छ। वित्तीय क्षेत्र मामिलाहरू राम्रो छन्। बुद्धि विद्या सन्तानको राम्रो छ, लक्ष्य पूर्ण हुन सक्छ। उपयुक्त कदमहरू उठाउन सक्नुहुन्छ हजुरहरूको लागि र तपाईँको लागि अनुकूल समय रहेको छ। धेरै समय तपाईँको लागि चलिरहेको वित्तीय क्षेत्रहरूमा आफ्ना चाहनाहरू पूर्ण गर्न सक्नुहुनेछ। विदेशी कम्पनी, विदेशी लगानीबाट हजुरहरूले लाभ प्राप्ति गर्न सक्नुहुनेछ भने तपाईँको लागि लाभकारी सिद्धि प्राप्ति अमृतमय योगहरू बन्नेछ। जुन महिनाबाट तपाईँको आर्थिक अवसरहरू मिल्नेछन्, भविष्यका लागि लाभदायक बन्नेछ भने तपाईँको खर्चमा ध्यान दिएर अगाडि बढ्नुहोला। सामाजिक गतिविधिबाट तपाईँको लागि एकदमै राम्रो छ, जस्तो तपाईँले खर्चलाई नियन्त्रण गर्न सक्ने र तपाईँको लागि अत्यन्त उत्तम धन सम्पत्ति बचत गर्न सक्ने सफलताका योगहरू बनेका छन्। वहीँ गएर धनको स्थितिलाई, तपाईँको बचतको स्थितिलाई हेर्ने भने केतुको असरले अप्रियसित खर्च गराइदिन्छ। तपाईँले केतु ग्रहको स्वस्ति शान्ति गर्नुहोला, यसले अनेक प्रकारका बाधा बनाउन सक्छ। पैसाको लागि कुनै खरिद बिक्रीहरू खर्च हुनेछन्। आर्थिक स्थितिमा सुधार भए तापनि राहु केतुले गर्दा तपाईँको खर्चको एकदमै कन्डिसन बिग्रन, आर्थिक कन्डिसन बिग्रन सक्ने सम्भावना बनाएको छ। त्यही कारणले आयमा ध्यान दिनु पर्यो, बचत गर्नेतिर लाग्नु पर्यो। यदि नराम्रा दशाहरू छन् भने शान्ति गरिदिनु पर्यो। त्यसमा चाहिँ तपाईँको लागि यो समयको लागि शुभ हुन्छ। रियल इस्टेट, आभूषण, लामो समयदेखि लगानी योजनाहरूमा धनको लागि लाभकारी सिद्धि योगहरू बनेको देखिन्छ भनेदेखि अत्यन्तै शुभ फलहरू त्यहाँ गएर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक विषयमा हामीले चर्चा गर्दाखेरि आर्थिक विषयको लागि यो वर्ष राम्रो छ। तपाईँको लागि जागिर पेसामा मध्यम भए पनि धन सम्पत्ति बचत गर्ने, भाइ बहिनीको साथमा यात्रा गर्ने, आर्थिक उन्नति प्रगतिका योगहरू, आफन्तजनहरूबाट सहयोगहरू, समय निकालेर अगाडि बढ्नु पर्यो। हजुरको कुण्डलीमा धनको कमी चाहिँ रहने छैन, प्रशस्त धन सम्पत्ति कमाउने योगहरू बनेको छ भनेदेखि अब हामीले तपाईँको लागि प्रेम र वैवाहिक जीवनको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने लभ लाइफ, म्यारिज, लभ जति पनि छ तपाईँको लागि यसको बारेमा चर्चा गरौँ। यहाँहरूका लागि 2082 र 20 वर्षको जुन 83 सालको कुरा गर्ने 2026 को बारेमा हामीले कुरा गरेका छौँ। उहाँहरूको लागि पहिलो भावमा मिथुन राशिमा, अष्टम भावमा गुरु रहनेछन्, त्यसपछि भाग्यस्थानमा जानेछन्। अप्रियसित घटनाहरू आत्मनियन्त्रण शान्ति बनाइराख्नुपर्ने हुन्छ। मानसिक तनाव चिन्ता भयबाट जोगिनुपर्छ। जुन तपाईँको कर्कट राशि नवम भावमा प्रवेश गर्दा जो यात्रा, उच्च शिक्षा, राज्यबाट, गुरुकुलबाट तपाईँको लागि घटनाहरू लाभकारी सिद्धि हुन सक्छन्। यस अवधिमा तपाईँको सामाजिक कार्य वृद्धि हुन सक्ने सम्भावना छ। धैर्य धारण गरेर अगाडि बढ्नु पर्यो। 31 अक्टोबर 2026 मा बृहस्पति देवगुरु बृहस्पति तपाईँको लागि सिंह राशिमा प्रवेश गर्नेछन्। त्यसले व्यापार व्यवसाय परिवर्तन ठुलो आउनेछ भने करियरमा उन्नति, प्रगति, कार्यस्थल, परिश्रम, व्यापार व्यवसायमा ठुलो योगहरू, परिवर्तनको योगहरू बनेको छ। करियरमा सफलता, उन्नति, प्रगति र कार्यस्थलमा श्रम गरेर अगाडि बढ्ने योगहरू प्रेम जीवन, वैवाहिक जीवनमा ठुलो प्रभाव हुनेछ। लभ लाइफ, लभ म्यारिज तपाईँको लागि 2082 साल जुन महिनाबाट तपाईँको उत्कृष्ट बन्नेछ। प्रेम सम्बन्धमा शुभ सङ्केत देखिएको छ। विवाहको लागि अनुकूल समय बनेको छ। म्यारिड लाइफ तपाईँको लागि खुसीले भरिनेछ भनेर देखिन्छ 2026 का लागि। र जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ तपाईँको यो बेलामा विनय बजरङ्गी तपाईँको लागि अत्यन्त शुभ बनेको छ। मार्गदर्शन हुन सक्ने देखिन्छ। प्रेमको दृष्टिकोणबाट तपाईँलाई मुस्कान र प्रेममा विवाह हुने र उत्तर उत्तर उन्नति प्रगतिहरू गर्न सकिने, प्रेम प्रेमिकाको बिचमा लभ लाइफमा, म्यारिड लाइफमा तपाईँको विवाहको योगहरू बन्दै गएको छ। अतिरिक्त अधिकतर धेरै व्यक्तिको बिचमा जोडिन सक्नुहुन्छ। लभ म्यारिज, सोसल मिडिया बढ्दो लोकप्रियता, म्यारिड लाइफ एकदम ट्रेन्डमा पुग्नेछ। पर्फेक्ट तपाईँको लागि जीवनसाथी प्राप्त गर्न सक्नुहुन्छ, एक सच्चा मित्र प्राप्ति गर्न सक्नुहुन्छ। प्रेम विवाह, एरेन्ज म्यारिज यी सबै राम्रा देखिएका छन् हजुरहरूका लागि 2026 को लागि। र साथमा चाहिँ कुनै यदि अनुभव व्यक्तिको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने हजुरहरूको लागि झनै राम्रो हुन सक्ने योगहरू देखिएको छ। अब हामीले कुरा गर्नेछौँ वृश्चिक राशिका व्यक्तिहरूका लागि समग्रमा हामीले अब परिवार स्वास्थ्यको बारेमा चर्चा गरौँ। स्वास्थ्यको विषयमा मैले चर्चा गर्दा जति पनि वृश्चिक राशिको हुनुहुन्छ उहाँहरूको लागि धेरै प्रकारको उतार चढावहरू आउनेछ। जुन महिनासम्ममा अनेक प्रकारका लिभर समस्या, मातापिता सन्तानलाई लिएर चिन्ताको विषय, गुरु अष्टम भावमा रहेका छन्, यसले हेल्थ समस्याहरू हुन सक्छन्, विभिन्न बदलावहरूको योगहरू छन्, अनेक प्रकारका मानसिक तनाव छन्। आवश्यकता स्वास्थ्यको ध्यान दिनु पर्यो, परेशानीबाट जोगिनु पर्यो। तपाईँको स्वास्थ्यमा एकदमै नराम्रो प्रभाव छ, उतार चढावका समस्याको सामना गर्नुपर्छ। रोग प्रतिरोध क्षमता, तपाईँको रोग बिमार, अपरेसनका योगहरू, आपसमा चिन्ता परेशानी, एलर्जी, रुगा खोकी, ज्वरो, अनेक प्रकारको चिन्ताको योगहरू छ। स्वास्थ्य समस्या छन्। आफ्नो दिनचर्या सुधार गर्नु पर्यो, रोग बिमारबाट जोगिनु पर्यो, खानपिनको चिजबाट जोगिनु पर्यो, तपाईँको लागि कोलेस्ट्रोलबाट जोगिनु पर्यो, समस्या समाधान तपाईँ जोगिनु पर्यो, सही पालन पोषणबाट ध्यान दिनु पर्यो, तनाव चिन्ताबाट बच्ने कोसिस गर्नु पर्यो, मानसिक सन्तुलन बनाइराख्नु पर्यो, किनकि तपाईँको लागि दिनचर्यामा एकदमै खराब छ। शारीरिक दबाव, मानसिक दबाव, थकान, आलस्यको भावहरू, शारीरिक ऊर्जाहरू बनाइराख्ने कोसिस गर्नु पर्यो। यो नियमित रूपमा योगा, ध्यान, साधना, मेडिटेसन, अत्यधिक मानसिक चिन्ताको योगहरू बनेको छ। शारीरिक र मानसिक सन्तुलन राख्नुपर्नेछ, किनकि तपाईँको लागि आर्थिक मामिलामा एकदमै समस्या छ, तनावको विषय बढ्दै जानेछ। सकारात्मक तरिकाबाट अगाडि बढ्नु पर्यो, मानसिक तनावबाट जोगिनु पर्यो, किनकि तपाईँको लागि त्यति राम्रो छैन, लाभकारी देखिएको छैन। जुन तपाईँको लागि देवगुरु बृहस्पति गोचर नवम भावमा रहेका छन्, यसले रोग प्रतिरोध क्षमता तपाईँको लागि विभिन्न प्रभावहरू रहेका छन्, सुधार गरेर अगाडि बढ्नु पर्यो। धन सम्पत्ति, चलअचल सम्पत्ति, शारीरिक रूपबाट ऊर्जा, सक्रियता, सानोतिनो समस्या, दिक्कतहरू, विभिन्न कारणहरू बन्दै गएका छन्। यसले गर्दाखेरि हजुरहरूको जीवनमा अनेक प्रकारको प्रभावहरू रहेको छ। जोगिनु पर्यो, स्वास्थ्यको ध्यान दिनु पर्यो, विभिन्न ग्रहको आहार विहारमा ध्यान दिनुपर्छ तपाईँको लागि स्वास्थ्य सुधारका लागि। यसको अलावा तपाईँले मानसिक स्वास्थ्यको लागि ध्यान दिनुपर्छ। साथमा चाहिँ तपाईँको जुन महिना 2026 मा शुभ ग्रहको प्रभावहरू रहनेछ, जसले स्वास्थ्य सुधार हुनेछ, सकारात्मक प्रकारको फल प्राप्ति हुनेछ। शुभ ग्रहको कारणले तपाईँलाई राम्रो प्रतिफल, मनमा शान्ति कान्ति मिल्नेछ, मनमा सकारात्मक फिलको तपाईँलाई योग हुनेछ, ग्रह गोचरले साथ दिनेछ। सिम्पल फुडहरू, पानी अधिक मात्रामा सामेल गर्नुहोला, हजुरको लागि हरियो सागसब्जीको सामेल गर्नुहोला र थकान आलस्यबाट तपाईँले योग ध्यान साधना गर्नुभयो भने राम्रो हुन्छ। आफ्नो विचार, मानसिक शान्ति, शारीरिक रूपमा मजबुत बनाएर अगाडि बढ्नुहोला। साथमा चाहिँ 2026 को लागि स्वास्थ्यका लागि जुन महिनासम्म अलिकति खराब छ, आफूले पूर्ण निद्रा लिनुहोला, निद्राको लागि ध्यान दिनुहोला। खुसी, सुख, शान्ति, थकान, आलस्यका योगहरू छन्। डाक्टरी समस्याहरू भए त तुरन्तै देखाउनुहोला। साथमा चाहिँ कुनै उपचार कुल मिलाएर हेर्ने भने स्वास्थ्यमा उतार चढावका योगहरू छन्, सम्भावना छन्। जुन महिनाबाट सुधार हुन्छ र खानपिन रहनसहन तपाईँको लागि राम्रो भएर अगाडि बढ्न सक्ने हुने योगहरू देखिएका छन्। आदि योगहरू 2026 मा देखिएका छन्। अब हामीले समग्रमा जति पनि वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू सबै जति पनि हुनुहुन्छ हामीलाई हेर्नुभएको छ देश विदेशबाट, शिक्षाको क्षेत्रमा हेर्ने हो भने वृश्चिक राशिका लागि विद्यार्थीका लागि ठुलो सफलता मिल्ने योगहरू छन्। सङ्घर्षपछि है दिक्कत बाधा अनेक प्रकारको समस्याको पनि सामना गर्नुपर्छ, तर वृश्चिक राशिका व्यक्तिलाई यो जुन महिनाबाट अत्यन्त बुद्धिजीवी तपाईँको लागि किस्मत जाग्नेछ।
र मेहनतको फल उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। विद्यार्थीहरूका लागि फलदायक बन्नेछ। विद्यार्थीहरूले राम्रो राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। अब पारिवारिक दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूप्रतिमा कुनै फङ्सनहरू हुने, पिकनिक पार्टीहरू, भोज भतेरहरू राम्रो छ। बाबाको स्वास्थ्यलाई कमजोर बनाउन सक्छ। सामाजिक कार्य, राजनीतिक क्षेत्रमा सफलताको योगहरू र परिवारमा केही उन्नति प्रगति, धार्मिक कार्यहरू हुन सक्ने देखिन्छन्। परिवारमा राम्रो महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। निश्चित रूपमा तपाईँले ठुल्ठुला फैसला लिन सक्नुहुन्छ। परिवारमा शान्ति कायम रहनेछ। इष्टमित्रहरूप्रति राम्रो रहनेछ। बेहतर राम्रो योगहरू रहेका छन्। यो थियो समग्रमा वृश्चिक राशि 2026 को वार्षिक राशिफल। पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। यस्तै यस्तै प्रकारका अन्य राशिहरू हजुरहरूको माझमा म फेरि लिएर उपस्थित हुने नै छु। अर्को राशि धनु राशि आउँदैछ। हजुरहरूले पनि यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर सब्सक्राइब गरेर मलाई साथ दिन म विनम्रता अनुरोध गर्दछु। धनु राशिका लागि जस्ताको जस्तै भविष्यवाणी हामी राख्नेछौँ। यति बेलाको लागि म बिदा चाहन्छु। चिना टिप्पण कुण्डली देखाउनु परेमा तपाईँले हामीलाई स्क्रिनमा
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।